एउटा जीवात्मा अर्चिरादि मार्गबाट कर्म सम्बन्धबाट मुक्त भएर जाँदा जुन आनन्द उहाँहरूले मनाउनुहुन्छ, माने भगवानको मङ्गलाशासन गर्नको लागि अर्को एक अधिकारी, अर्को एक व्यक्ति मिल्दा उहाँहरूले जो आनन्द मनाउनुहुन्छ, उहाँ मनाइने उत्सवको एउटा अनुकरण हामीले पनि गरिन्छ। र हाम्रो वैष्णव सम्प्रदायमा भगवत रामानुज स्वामीजीको सिद्धान्तमा कुनै एक वैष्णव हुनुहुन्छ भने उहाँहरू सबैको लागि आत्मीय भएर रहनुहुन्छ। एक वैष्णव सबैको बन्धु बन्नुहुन्छ। वैकुण्ठोत्सव भनेको हामीले पठाएर उहाँ वैकुण्ठ जाने होइन, यो चाहिँ स्मरण गरौँ। याद माने छान्दोग्य आदि उपनिषदहरूमा बताइएको छ, जुन बेला उहाँहरूको प्रारब्ध सकिन्छ क्षणमात्र पनि भगवानले राख्नुहुन्न, उति क्षणमै त्यो जीवात्माले भगवत सान्निध्यलाई प्राप्त गर्दछ भन्ने यो व्यवस्था हो। र श्री भाष्यमा।